हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईँलाई मेरो भिडियोमा। आफ्टर लङ टाइम फेरि पनि भिडियो बनाउँदैछु होइन आज। अनि आज चाहिँ यो भिडियो बनाउनुको खास कारण भनेको चाहिँ नि मलाई चाहिँ साँच्चै चित्त नबुझेको कुरो भनेको चाहिँ हाम्रो एमएमए कोच छैन दिविज लामा, त्यो दिविज लामाले चाहिँ चर्चा पाइसकेपछि होइन टुबी गेमरलाई जसरी उसले चाहिँ यसो बिल्ला हानेको थियो नि, त्यो चाहिँ साह्रै चित्त नबुझ्ने टाइपको बिल्ला हाने क्या केटोले। एउटा एमएमए फाइटरको कोच जस्तो मान्छे भएर आफूभन्दा जुनियर होइन कन्टेन्ट क्रिएटर हो त्यस्तोलाई अब के भन्ने, अब त्यस्तो मोटे हात्ती गैँडा त्यस्तो खालको शब्द प्रयोग गरेर होइन, अनि मेरो जिममा आएको भए चाहिँ नाङ्गै पठाइदिन्थेँ भन्ने है, अनि बरु चुसाइदिने चुस्ने त्यस्तो टाइपको त्यो भनेर बिल्ला हान्ने र होइन एकदम त्यो के भन्ने चर्चा कमाउनु भन्दा चाहिँ होइन एउटा कोच मान्छेले त्यस्तो भन्नु चाहिँ एकदमै गलत काम गर्यो जस्तो लाग्यो क्या। खासमा भन्यो भने नि यो दिविज लामा जुन छ नि हाम्रो रविन्द्रको कोच ट्रेनर होइन, दिविज लामा भनेको यो हाइलाइटमा आउनु, यसको नाम सुनिनु चिनिनु होइन, मिडियामा यसरी एकदमै चर्चामा आउनु, यो सब भनेको चाहिँ सिसन बानियाले गर्दा हो क्या। यदि सिसन बानिया चाहिँ यिनीहरूको टचमा नभएको भए, सिसन बानियाले त्यो यिनीहरूको स्टोरी, यिनीहरूको यो होइन कामहरू यसरी मिडियामा नल्याइदिएको भए त्यो दिविज लामा भनेको को को कसले चिन्थ्यो र? यस्ता कोच यस्ता फाइटरहरू कति आए कति गए, कसैलाई के फरक पर्थ्यो पर्दैन थियो। एक दुई दिन न्युजमा आउँथ्यो होइन, दुई चार दिन यसो हुन्थ्यो, त्यस पछाडि सकिन्थ्यो क्या। सिसन बानिया खास भन्ने हो भने सिसन बानियाले नै गर्दाखेरि दिविज लामा पनि यसरी अहिले चाहिँ मिडियामा भाइरल भएको होइन। अनि जस देशको लागि गरे केटाहरूले, गरेनन् भन्दिनँ, गरे होइन, देशको लागि गरिसकेपछि पनि अब जब मिडियामा आए, पोडकास्टतिर होइन अनि कार्यक्रमतिर गए, जाँदाखेरि पनि अलिकति बोल्ने तरिका हुन्छ नि, कोच हो होइन फाइटर हो भन्दैमा अरूको चरित्र हत्या गर्नु त भएन नि यार, अरूको फिजिकल एपियरेन्सको बारेमा त कुरा गर्नु भएन नि, त्यसरी होच्याएर त बोल्नु भएन नि यार। ऊ युट्युबर होस् गेमर होस् जेसुकै होस् होइन, त्यसरी होच्याएर बोल्ने कसैको अधिकार त हुँदैन नि त यार। त्यो टुबी गेमर भाइको त्यो देखेर चाहिँ त्यो भिडियो टुबी गेमर भाइको बारेमा जुन केटोले बोल्यो नि त्यो चाहिँ लास्टै उसले चाहिँ यो कुरामा चाहिँ सरी माग्नै पर्छ क्या। टुबी गेमरलाई जसरी उसले होच्याएर भन्यो होइन, उसको एपियरेन्सको बारेमा कुरा गर्यो, अब टुबी गेमरको फ्यामिलीले साथीभाइ उसको आमा बाउ उसले हेऱ्यो होला नि होइन, हेर्दाखेरि आफ्नो छोराको बारेमा त्यस्तो शब्द अब होइन कुनै पनि मिडियामा भन्दाखेरि नराम्रो त लागिहाल्छ नि यार। दिविज लामालाई नै कसैले कुनै मिडियामा गएर उसलाई त्यही तरिकाको होच्याएर होइन त्यसरी बिल्ला हानेको भए उसको आमा बाउलाई कस्तो फिल हुन्थ्यो, उसको आफन्तलाई कस्तो फिल हुन्थ्यो, त्यो त अलिकति बुझ्नुपर्ने कुरा हो नि त यार। दिविज लामाले चाहिँ यसमा साह्रै गल्ती गरेको जस्तो लाग्छ। तर त्यसको होइन झोलेहरू हुन्छ नि फ्यान फलोवर, फेरि त्यसले जे गर्यो राम्रै गर, गैँडालाई गैँडा भन्दा के भयो भन्ने टाइपको हुन्छ नि, त्यस्तो हुँदैन। कसैलाई अब पातलो मान्छेलाई त पातले भन्दाखेरि उसलाई पनि त मन दुख्छ होइन, मोटे मान्छेलाई पनि त मोटे भन्दाखेरि उसलाई पनि मन दुख्छ नि त, त्यो बुझ्नुपर्छ क्या। ऊ कोच हो होइन, ऊ फिटनेस ट्रेनर हो भन्दैमा मुखमा जे पायो त्यही बोल्नु त भएन नि, हो कि होइन भन्नु त। त्यस्तो खालको कुरा चाहिँ जुन उसले गर्यो त्यो चाहिँ साह्रै चित्त बुझेन मलाई पनि। अनि दिविजलाई पनि हामी मन नपराउने होइन, मन पराउँछ होइन, ठिक लाग्छ। उसले आफ्नो देशको लागि होइन स्वेट्स एन्ड ब्लड गरेर होइन जसरी भयो भने एकदम आफ्नो खुन पसिनाहरू चाहिँ बगाएर होइन हाम्रो रविन्द्रलाई चाहिँ जिरोबाट हिरो बनायो होइन। तर पनि कोच मान्छे भएपछि चाहिँ अलिकति डिसिप्लिनमा बस्नुपर्छ, आफूभन्दा जुनियर आफूभन्दा अशक्तलाई हेप्नु भएन होइन, होच्याएर बोल्नु भएन। त्यसरी उसले नै त्यस्तो भन्छ भने ऊबाट सिक्ने मान्छेहरूले के भन्छ होला क्या। एउटा नाम दाम कमाइसकेपछि मान्छेहरू मातिन्छ भन्थ्यो हो कि के हो यार, यसरी मातिनु भएन क्या।
मलाई चाहिँ ठिक लागेन। अब उसको झोलेहरूले आएर अनेक भन्छ होला होइन, भने पनि केही फरक पर्दैन। मान्छेलाई त्यसरी उसको फिजिकल एपियरेन्सको बारेमा चाहिँ त्यसरी होच्याउनु चाहिँ हुँदैन। त्यस्तो भनेको एकदम पत्रु होइन, एकदमै त्यो आफूलाई इन्सिक्योर फिल हुने है, त्यस्तो टाइपकोले मात्रै हो क्या गर्ने। यदि मान्छे ऊ साँच्ची नै खत्रै हो होइन, त्यो अलिकति के भन्छ अब कोच हो, ट्रेनर हो भने त उसले त अशक्तलाई चाहिँ के भन्छ अब मोटिभेट गर्ने, उसलाई चाहिँ सपोर्ट गर्ने, त्यो अरूले भन्यो भने त्यस्तो भन्नु हुँदैन भनेर सम्झाउने सिकाउने हुने नि त। जे आफै उसले ऊ जुन फिल्डमा छ त्यो फिल्ड चाहिँ सबैभन्दा राम्रो, त्योभन्दा अरू उसलाई मन नपर्ने फिल्ड चाहिँ सबैभन्दा खत्तम भनेर त्यो अरू फिल्डसँग रिलेटेड मान्छेहरूलाई त्यसरी हेपेर होच्याएर त बोल्नु भएन नि यार, त्यस्तो गर्नु त हुँदैन नि। खास भन्ने हो भने सिसन बानियाले गर्दाखेरि केटाहरू चम्केको, अचानक मान्छेहरूले जब नेम फेम पाउँछ नि मान्छेहरू मातिन्छ क्या होइन। सिसन बानिया नभएको है उनीहरू को को हराउँथ्यो क्या, कसैले पनि चिन्दैन। एक दुई दिन पत्र पत्रिकामा नाम आउँथ्यो, मिडियामा आउँथ्यो, सकिन्थ्यो। त्यस्ता कोचहरू त्यस्ता फाइटरहरू नेपालमा कति छन्, खोज्ने हो भने त्यस्ता अननोन थुप्रो छन् क्या। त्यही हो, सिसन बानियाले गर्दै हो यसरी हाइलाइटमा आएको, नत्र भने हराउँथे। त्यस्ता धेरै खेलाडीहरू, त्यस्ता धेरै कोचहरू छन् होइन। सिसन बानिया भनेको ऊ आफै एउटा मिडिया हो होइन। अब मिडियाको मान्छेले अचानक त्यस्तो गरेपछि होइन, सपोर्ट दिएपछि त जो मान्छे पनि भाइरल भइहाल्छ नि। सिसन बानिया भनेको यस्तो ब्रान्ड हो नि, यस्तो मान्छे हो होइन, यस्तो उसँग शक्ति छ जसले चाहिँ किरालाई पनि हिरा बनाएर चम्काइदिन सक्छ क्या, जसले चाहिँ जिरोबाट हिरो बनाइदिन सक्छ, उसँग त्यति पावर छ। अब त्यही हो, एउटा हिरो त के नै, एउटा जिरो, एउटा किरालाई जब सिसनले चाहिँ यसो होइन सपोर्ट गर्यो नि, त्यस पछाडि चम्केको। त्यसरी चम्केको मान्छेले आफूभन्दा जुनियर, आफूभन्दा अशक्त, आफूभन्दा होइन सानो मान्छेहरूलाई त्यस्तो त्यो झारेहरूको त्यो नमुनाहरूको प्रोग्रामतिर गएर त्यस्तो त्यो सहनै नसक्ने होइन, त्यो लाजमर्दो शब्दहरू प्रयोग गरेर होच्याउनु भनेको त्यो चाहिँ त्यस्तो खालको मान्छे चाहिँ मलाई चाहिँ ठिक लाग्दैन होइन। त्यस्तो खालको मान्छे भनेको एक दिन आफै पतन भएर जान्छ क्या। ए साथीहरू, मलाई अरू कुरा सब ठिक छ, डिविजको त्यो बोल्ने स्टाइल अब स्ट्रेट फरवर्ड त हो, हुनुपर्छ, तर त्यो आफूभन्दा जुनियरहरूलाई हेपेर होच्याएर स्ट्रेट फरवर्ड भएको के काम त्यो? त्यस्तो मान्छे चाहिँ ठिक लाग्दैन म चाहिँ। अनि उसका झोलेहरू, उसका फ्यानहरू केही भन्नु छ भने कमेन्टमा भन्दा हुन्छ होइन, केही फरक पर्दैन। गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ, आफ्नो कुरा राख्न सक्नुपर्छ। आफूले मन परेको मान्छेहरूले गु खायो भन्दैमा आफूले पनि चाट्दै हिँड्न चाहिँ मिल्दैन होइन। के सही के गलत छुट्याएर चाहिँ बुझ्न जरुरी छ। अन्धभक्त भएर आँखा चिम्लेर चाहिँ कसैलाई पनि सपोर्ट गरिँदैन।